तर गुड मर्निङ भन। Hello everyone, good morning. हामी चाहिँ उठिसक्यौँ है। हाम्रोमा लाइन आएको छैन, आज हाम्रो घरमा लाइन आउँछ। ये गर ये। सो साथीहरू, अहिले चाहिँ बिहान भइसकेको छ र राति अँधेरोमा जसो तसो सुतेर रात कटिसक्यो र आज बिहान भइसकेको छ। सो अब चाहिँ आज चाहिँ अहिलेसम्म चाहिँ तर बनाउने मान्छेहरू आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला सायद। र आज चाहिँ फाइनल्ली हाम्रो गाउँमा लाइन आउँछ है।
म पढ्दैछु।
र मेरो छोरी पढ्दैछ, ठुलो छोरी यता खेल्दैछ सानो।
ए यो
भित्र अँधेरो भएर कस्तो भइरहेछ, त्यही पनि अलिअलि लाइट आउँछ र पढ्दैछ नानी चाहिँ। अब कतिखेर आउने हो
म चाहिँ के अरे प्याज रोपेको कस्तो राम्रो भएछ, फेरि पनि रोप्नु मन लागेर रोप्नु जाँदैछु है।
है। हाम्रो आमाको प्याज हेर्नु है साथीहरू, यहाँनिर ए यो चाहिँ हो प्याजको बोट। ए कस्तो राम्रो भएछ र आमाले फेरि रोप्नु हुँदैछ। राम्रो भयो भने त रोप्नु मन लाग्छ नि त नि आमा।
अनि हौ मलाई त कस्तो मजा आयो यो प्याजको पत्ता।
ल कस्तो मजा आयो। अब यो धेरै भयो भने नि आमा पकौडा बनाएर खानुपर्छ ल। आमाले चाहिँ यहाँनिर प्याज रोप्नु हुँदैछ साथीहरू।
धेरै भइसक्यो हेर्न, यही काट्ने बेला भइसक्यो।
अर्कोमा सार्नु पर्ने रहेछ अलिक नि, त्यो त काट्ने बेला भयो। योचोटि चाहिँ धेरै प्याजहरू आइसक्यो साथीहरू हाम्रो घरमा चाहिँ। आप्पाले पनि ल्याउनु भएछ, साइली बहिनीले पनि, त्यही भएर पुरै उम्रिरहेको छ क्या। त्यही भनेर चाहिँ आमाले यहाँ रोप्नु हुँदैछ। यता देख्न सक्नुहुन्छ।
अब काटिदिनु पर्दैन है, यही पत्ता खानुपर्छ।
अँ आमा पर्दैन अब त, धेरै भयो क्या यो।
एउटा पत्ता काटो उ गरो।
त्यही त। उता चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हरियाली तोरी पुरा फुल्दैछ हाम्रो छिमेकीको है।
तर हाम्रो बारी
हाम्रो चाहिँ होइन, हाम्रो छिमेकीहरूको तोरीबारी पुरा फुलिरहेको छ। अब फोटो खिच्नु जानुपर्ने। आयो फोटो खिच्नु भिडियो गर्नु जाम भन्ने फेरि मारिहाल्छन् होला, तोरी मारिन्छ भनेर। नि सानो
बैगुन हेर्न चुटिएर रोपिदिएको
यता लड्छ होइन,
पनि जाग्दो रहेछ हौ बैगुन।
जागिहाल्छ नि है। भयो बौद्धनाथ।
बुग्दनाथ यो बुग्द बौद्ध
ओइ लड्छ नानु, जाउँ उता जाउँ। भयो भयो भयो, लु भयो। ला
यो मनी प्लान्टले अलिक मेरो सेभ भयो होला।
मनी प्लान्ट होइन, त्यो अर्कै प्लान्ट हो।
प्लान्ट हो लु, जेसुकै प्लान्ट हो।
बौद्ध बौद्धनाथ बौद्धनाथ।
दामी घाम आइसक्यो यहाँ फेरि बिहान बिहानै। ओइ सानो सानो ठुलो खोइ, सानो ठुलो। आज त दाउरा पो लिएर आउनुभएको तपाईँहरूले, सधैँ त घाँस लिएर आउनुहुन्थ्यो त। ए छिटो नखेलाउ यसलाई चाहिँ, उसको दिदीलाई। अँ हुँदैन त्यो फोहोर, छी छी। बस गयो नानु उतापट्टि। साथीहरू, मेरो नानी चाहिँ स्कुल जानुको लागि यहाँ बसिरहेको छ।
Bye bye bye.
बस आयो खोइ, कहाँ आयो त बस?
माथिबाट माथिबाट आउँदैछ।
उहाँ उता गएर बस्छ जाऊ।
बाई।
बाई। नाना जानुभयो। कति छिटो कुदेर जान्छ भने नि बस आउनु पाएको छैन, बस माथि नै आउँदैछ। ओइ फोरी घर जानु। नानीको बस पनि आइसक्यो। आमामा धुलो अघि गइसक्नु भयो होला कविता म्याम त। नानालाई बाई नगोजेको? हँ नाना जानुभयो त सानो सानो नाना जानुभयो त नाना। अँ नाना चाहिँ उहाँ छ, जाउँ उताबाट बाई गर्ने। म बाई गरिदिन्छु लु। हिँड अगाडि, यता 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 यताबाट यताबाट आउनु उता बाई गरिदिनु उता नानालाई आउनु, यहाँ छिटो आउनु उता बाई गरिदिनु। पर बसिरहेछ ऊ नाना, गयो गयो नाना उता, नाना उतापट्टि छ ऊ उता देखिन आउनु लु। औ पर औ पर नाना औ पर।
ल जानुभयो, टाटा गरिदिनु बसलाई। गयो गयो नाना। बदमास, अघि चाहिँ गर्दैन अनि अघि चाहिँ गर्दैन। मेरो ठुलो छोरी चाहिँ स्कुल गइसक्यो साथीहरू। अब सानीसँग खेल्ने, मलाई रिस उठाउँछ नि। माम भएकोमा जाने उहाँ जानु? अँ लु हिँड, तिमी हिँड ल, लु हिँड। अँ म त बोक्दिनँ, सक्दिनँ म बोक्नु। मामा आउनुहुँदैछ, आउनुहुँदैछ, मामले बोक्नुहुन्छ, मामले बोक्नुहुन्छ, मामले बोक्नुहुन्छ। ओ मामा आउनुहुँदैछ हौ। बिहानदेखि कतिचोटि रुन्छस् हाँ? गाना बजाउनु सुरु भयो। ओ मामा आउनुहुँदैछ त्यहाँ। ओ मामा आउनुहुँदैछ, छिटो आउनु माम। हाम्री प्यारी आमा आउनुहुँदैछ गाई बाँधेर। घाम खतरा लागेको छ। आज पुस 2 गते, 2 गते हो नि आमा? 3 गते पो, ओ 3 गते। आज पुस 3 गते हो साथीहरू। घाम चाहिँ दामी लागिरहेको छ, हामीलाई घामले साथ छोडेको छैन। यहाँ देख्न सक्नुहुन्छ ढलेको पोल चाहिँ उठाइसक्नु भयो। अब कतिखेर बनाउन आउनुहुन्छ त्यो कुरा पनि थाहा छैन हामीलाई। आज चाहिँ लाइन आउँछ भन्ने पुरा आश छ। मेरो चाहिँ ब्याट्री पनि पुरा लो भइसक्यो, कहिले चार्ज गरौँ भनेको त्यही पनि भ्लग चाहिँ बनाउनुको लागि अहिलेसम्म भइरहेको छ। हेरौँ अब कतिखेर आउँछ। लडेको सबै मुने हिँड्नु थालिसक्यो, यता पनि लगाएर राखिरहेको छ, कहिले आउने हो। यता हेर्नु न सानो, यता हेर्नु न, इ गरिदेऊ न। हाँ के हाम्रो माम घाममा बसिराख्नु भएको छ। यतै चाहिँ सबै पोल जति मान्छे पनि आएको छैन बनाउने। दिदी अचार बनाउँदैछ। अब अर्को पनि छ छेउमा, उसलाई देखाउनु हुँदैन अरे, तर उसलाई चाहिँ नदेखाउने साथीहरू। अब खुट्टा टाउको त आउँछ, मैले निकालेको होइन नि। माम माम हेलो भन्नु त,
हेलो,
घाम कस्तो लाग्दैछ माम?
घाम त हुँदैछ भर्खर।
अन्त अघि बिहान हाम्रो मामले लाउनु भएको एउटा दुईटा ज्याकेट, अहिले यो घामले पुरै मामले कपडा खोलिसक्नु भयो।
यो त बडाले ल्याइदिएको मलाई।
बडाले ल्याइदिनु भएको।
यो त नि बडाले जाने बाहिरबाट।
दिदी अचार बनाइस्, भात खाम अब नि।
ए के भनेको?
के भयो? अब खाना खाने साथीहरू। कस्तो अल्छी लाग्यो अहिलेदेखि त। हो र, कस्तो अप्ठ्यारो भएर अनुहारै देखिन रे। भोलिबाटै चिन्नुहुन्छ मलाई सबैले, अनुहार देख्नै पर्दैन अब म यति फेमस भइसकेँ। आयो गर्मी भयो।
बेबत्तीको हुन्छ।
छैन म्याम, मसँग ब्यालेन्स नै छैन, चार्ज पनि सकिन आँटिसक्यो, गर्मी भइसक्यो। कसलाई फोन गर्नु? सो साथीहरू अहिले चाहिँ दिउँसोको कति बज्यो बाबा? चार्ज पनि छैन साथीहरू, मेरो पनि लास्ट, अब तपाईँहरूसँग लास्ट कुराकानी है, किनभने मेरो मोबाइल स्विच अफ हुन आँट्यो, 10% छ। र अब चाहिँ म भ्लग पनि एन्ड गर्नु पर्यो। एकैचोटि लाइन आएर चार्ज लगाएर उसको बादमा मात्रै म अपलोड गर्छु। हिजोदेखिको भ्लग त्यत्तिकै छ साथीहरू। र यता मेरी प्यारी आमा काम गर्नुहुँदैछ। भन्नु आमा तपाईँको मनको पीडाहरू।
हजुर हेर्नु, टाउको निधार फुट्नु आँटिसक्यो। कुकुर साह्रै छोराछोरी बिहाको छ, एउटाले पनि सघाउन आउँदैन। कोही भ्लग बनाउने, कोही उभिने, कोही उता बस्ने, कोही सुत्नु जाने। म काने केला केलाकै यो भैँसीलाई खोलेँ, गाईलाई खोलेँ। के गर्नु, बस्नु भाउ पाल्नै पर्यो, खानै पर्यो, गर्नै पर्यो, नहुने।
नपाल्दा पनि नहुने नि आमा। उता छौ कान्छी छोरी, केही न कामको ऊ भर्खर उठेको है यो। त्यो लाइन पो बनाइसक्यो कि सकेन नि, छ्या वाक्कै लागेर आइसक्यो लाइन नभएर।
बनायो होला, गाडी आयो त।
यो गाडी अर्कै हो, लाइन नभएर बिजोग भइसक्यो साथीहरू, अल्छी लागिसक्यो।
आमा हिजो राति हामी लाइन बिनै बसेको नि आमा।
मैले त एकछिन त हेरेँ त, अघि बिहान पनि हेरेँ एकछिन त मैले मोबाइल।
तपाईँको स्विच अफ भएकै छैन होला।
भयो,
मेरो पनि तर योचोटि त अस्ति आपाले बनाएर ल्याइदिए त राम्रो भएको छ हौ मोबाइल।
अघि भयो स्विच अफ भन्छ झन् बिहान हेर्दाखेरि फिल्म हेरेँ नि त, थप्नु छैन स्विच अफ छ, टुङडुङ टुङडुङ गर्दै नि हेरेँ मैले।
ए अहिले छैन तपाईँको मोबाइल? ए कपडा पनि धोएको छुइनँ साथीहरू, आज त मैले यत्तिकै छोडिदिएको रिस उठेर वाक्कै लागिसक्यो। लुगा पनि कति धुनु हौ छ्या। नानीहरूको कपडा नधुई पनि भएन, एक दिन नानीहरूको कपडा धुइन भने भोलिपल्ट एकरास हुन्छ। मैले जस्तो कसले कपडाहरू दिनै धुलाउनुहुन्छ कमेन्ट गर्नु है साथीहरू। हाम्रो मामु आउनु हुँदैछ तिर्खा मेट्ने दबाई ल्याएर।
स्टिम भन्नु आँटेको थियो।
हाम्रो माम छ यत्तिकै चाहिँ हुनुपर्छ क्या तर माम। ल आपाले फेरि ल्याएर आउनु हुँदै रहेछ। कहाँबाट ल्याउनु भएको त्यो?
अनि म काम गरेँ भनेर लानु।
हेलो आपा, फ्यापुला।
हेलो, म काम गर्छु लानु।
हाम्रो आपा काम गर्नु हुँदैछ। सिक्नुभयो अलिअलि काम? कपडा सुकाउने ठाउँ बनाउनु नि आपा उतापट्टि। माम माम यता इन्दोखो तिर्खा मेट्ने दबाई यता लिएर आउनु न, त्यहाँ सबै खाइदिन्छ है। हेर्नु साथीहरू, हाम्रो मामले फेरि यहाँ ल्याइसक्नु। यता आउनु माम, यता। माम र मेरो इन्टरभ्यू, म बरु खाइदिन्न, अरू सबैले खाइदिन्छ अहिले। चिसो हो त्यो माम? ऊ भनेको नि अर्को निक्लिसक्यो यता झ्यालबाट। नदिन है धेरै, थोरै थोरै खानु। तातो जस्तो छ। ला मेरो चाचु यो भयो सकिन त। ल साथीहरू, म चाहिँ भ्लग यहीँ एन्ड गर्छु, मेरो मोबाइल स्विच अफ हुन आँट्यो। Bye bye.